दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। मंगलबार थपिए 1513 कोरोना संक्रमित। मंगलबार थप 1513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 1513 जनामा संक्रमण पुष्टि भएको हो। यीसहित हालसम्म संक्रमित हुनेको संख्या 76,258 पुगेको छ। आज थपिएका मध्ये आधाभन्दा बढी काठमाडौँका छन्। काठमाडौँ उपत्यकामा 934 कोरोना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 731 जना कोरोनाबाट निको भएका छन्। यीसहित हालसम्म निको हुनेको संख्या 55,371 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 20,396 रहेको मन्त्रालयले जनाएको छ। यस दिन 10,891 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। योसँग कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। अर्को समाचार रहेको छ, तातोपानी नाका असोज 19 गतेदेखि खुल्ने। सिन्धुपाल्चोकको तातोपानी नाका असोज 19 गतेदेखि सञ्चालन हुने भएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकालले असोज 19 गते अक्टोबर 5 तारिकदेखि चीनबाट सामान नेपाल आइपुग्ने जानकारी दिए। मंगलबार प्रमुख जिल्लाधिकारी ढकाल नेतृत्वको नेपाली टोली र लासाको फरेन अफिसका डेप्युटी डाइरेक्टर ली उनले नेतृत्वको टोलीबीच नाका खोल्ने विषयमा सहमति भएको हो। दुई देशको टोलीबीच असोज 18 गतेसम्म तयारी पूरा गर्न र 19 गतेबाट चिनिया सामान नेपालमा झार्ने व्यवस्था गर्न सहमति भएको प्रजिअ ढकालले जानकारी दिए। नाका खोल्ने विषयमा सहमति भएको हो उनले भने। उनले चिनिया पक्षले सेप्टेम्बर 4 तारिकसम्म तयारी पूरा गर्नेछन् र 5 तारिक असोज 19 गतेबाट सामान हाम्रोमा आइपुग्छ। नाका खुल्ने दिनसम्म नेपालले लोड अनलोड गर्ने मजदुरीको टोली तयारी अवस्थामा राख्नुपर्नेछ। हामीले सामान लोड गर्ने मान्छे तयार पार्नुपर्छ। 25 जनाको ग्रुप यस अघि नै थिए, थप 29 जनाको ग्रुप तयार पार्छौँ, प्रजिअ ढकालले भने। तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीका अनुसार चीनबाट ल्याएका सामान लोड अनलोड गर्न PCR report negative आएका 25 जना र 29 जनाको दुईवटा श्रमिक समूह तयारी अवस्थामा रहनेछ। श्रमिकको हरेक 5-5 दिनमा PCR परीक्षण गरिने र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने सहमति भएको उनले जानकारी दिए। यसै गरी अब लागौँ अर्को समाचारतर्फ। ज्यान लिने सम्मका रसायन मिसाएका सेनिटाइजर बजारमा। कोभिड-19बाट बच्न ह्यान्ड सेनिटाइजरको प्रयोग बढिरहेको बेला बजारमा स्वास्थ्य मान्छेको ज्यान लिने विषाक्त रसायन मिसाएका सेनिटाइजर फेला पर्ने क्रम रोकिएको छैन। औषधि व्यवस्था विभागले 3 साता अवधिमा बजारमा 18 कम्पनीका सेनिटाइजर विषाक्त रहेको भेटाएको हो। बजारबाट सङ्कलन गरेको नमुनाबाट राष्ट्रिय औषधि प्रयोगशालामा गरेको परीक्षणमा यस्तो पाइएको हो। ती कम्पनीका सेनिटाइजरको उत्पादन, प्रयोग र बिक्रीमा रोक लगाइएको छ। साथै बजारमा हुन सक्ने यस्ता अन्य उत्पादनको खोजी व्यापक बनाएको विभागका सूचना अधिकारी सन्तोष केसी बताउँछन्। महामारीको मौका छोपी ज्यानै लिनेसम्मको हानिकारक रसायन मिसाइएको र कतिपयमा गुणस्तर मापदण्ड पूरा नभएको पाइएपछि प्रयोगमा रोक लगाएको उनको भनाइ छ। बजारमा भेटिएका विषाक्त सेनिटाइजरमा मिथानोल मिसावट पाइएको छ। विषाक्त सेनिटाइजरले मानिसलाई कोमामा पुर्याउनेदेखि ज्यानैसम्म लिन सक्ने जोखिम देखियो। कतिपय सेनिटाइजर जुन प्रयोजनका लागि बनाइएको हो त्यसअनुसार काम नगर्ने देखियो, सूचना अधिकारी केसीले भने। अर्को खबर रहेको छ, नेपालमा पदयात्रा र पर्वतारोहण खुला, 7 दिन क्वारेन्टिन अनिवार्य। सरकारले नेपालमा पदयात्रा र पर्वतारोहण खुला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पदयात्रा र पर्वतारोहणमा आउने पर्यटकले अनराइभल भिसा पाउने बताएको छ। कोरोना महामारी पछिको विषम परिस्थितिमा पर्यटन क्षेत्र खुला गर्न पर्यटन मन्त्रालयले पर्वतारोहण तथा पदयात्रामा नेपाल आउने पर्यटनले पालना गर्नुपर्ने शर्त सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। यसैगरी अर्को समाचार रहेको छ, मिटर रिडिङ नभएका ग्राहकसँग जरिवाना नलिनु ऊर्जा मन्त्री। कोरोना भाइरस कोभिड-19 प्रकोपका समय मिटर रिडिङ हुन नसकेका कारण नेपाल विद्युत प्राधिकरणका ग्राहकलाई जरिवाना नलिन निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले प्राधिकरणका कार्यकारी निर्देशक लेखनाथ कोइराला र उपकार्यकारी निर्देशक एवं ग्राहक तथा वितरण निर्देशनालयका प्रमुख हरराज न्यौपानेलाई मंगलबार मन्त्रालयमा बोलाएर तत्काल जरिवाना नलाग्ने व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। कोरोना नियन्त्रणका लागि गरिएको लामो बन्दाबन्दीका कारण प्राधिकरणका अधिकांश गृहस्थ र औद्योगिक ग्राहकको मिटर रिडिङ हुन सकेको थिएन। कतिपय ग्राहकबाट उक्त अवधिमा मिटर रिडिङ नभएका कारण जरिवाना लगाइएको गुनासो आएपछि मन्त्री पुनले तत्काल प्राधिकरणको उच्च नेतृत्वलाई बोलाएर जरिवाना नलाग्ने निर्देशन दिएका हुन्। मन्त्री पुनले यसअघि जरिवाना लिएको भए उक्त रकम ग्राहकले आगामी महिना बुझाउने शुल्कमा मिलान गर्न पनि निर्देशन दिएका छन्। यससँगै अब लागौं अर्को समाचारतर्फ। 20,000 लिटर पेट्रोलमा मट्टीतेल मिसाउने ट्याङ्कर चालक पक्राउ। पेट्रोलमा मट्टीतेल मिसावट गर्ने एकजना ट्याङ्कर चालक निगमको थानकोट डिपोबाट पक्राउ परेका छन्। डिपोका लागि भारतको बरौनीबाट 20,000 लिटर पेट्रोल लोड गरेर आएको ना 4 ख 3085 नम्बरको ट्याङ्करका चालक सतिन सुवेदीलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको नेपाल आयल निगमले जनाएको छ। पेट्रोलमा मिसावट गर्ने विरुद्ध निगमले चलाएको अपरेसनमा मंगलबार पुनः एकजना पक्राउ परेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताए। पेट्रोल ट्याङ्कर चालक सतिन सुवेदी मंगलबार पक्राउ परेका छन्। उनलाई कालोबजारी तथा केही सामाजिक अपराध ऐन अनुसार कारबाही गर्न प्रहरीलाई बुझाएका छौँ, प्रवक्ता उपाध्यायले भने। अर्को समाचार रहेको छ, काठमाडौँ उपत्यकामा जोर बिजोर कडाई। ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरेको छ। उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूले भदौ 25बाट लागू हुने गरी उपत्यकाभित्र जोर बिजोर प्रणाली अनुसार सवारी सञ्चालन गर्ने निर्णय गरे अनुसार चेक जाँचमा कडाई गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुरभित्र चल्ने सवारी साधनलाई प्रहरी कडाईका साथ चेक जाँच गरिएको छ। सवारी जाम बढ्न थालेपछि जोर बिजोर प्रणालीलाई प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। नियमअनुसार जोर बिजोर प्रणालीमा सञ्चालन नहुने सवारीलाई होल्डमा राख्ने गरिएको छ। दिउँसो 12:15 बजेसम्म तथ्याङ्क अनुसार ट्राफिक कारबाहीमा 800 भन्दा बढी सवारी परेका छन्। करिब 700 मोटरसाइकल र स्कुटर रहेका छन्। होल्ड गरिएको सवारीलाई साँझ 8 बजे मात्रै छाड्ने बताइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जोर बिजोर प्रणाली पूर्ण रूपमा पालना गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। पछिल्लो समय उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि निषेधाज्ञा खुकुलो भएपछि भीडभाड बढिरहेको छ।